नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवा चैत महिनाभित्रै भारत भ्रमणमा जाने, आवश्यक तयारीका लागि दुई देशबीच छलफल जारी। पर्यटन मन्त्री प्रेम आले एक दिने भ्रमणका लागि भारत प्रस्थान। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 2 करोड मत छाप्ने निर्वाचन आयोगको तयारी। मतदाता शिक्षाका लागि सचेतना कार्यक्रम सञ्चालन गर्ने। स्थानीय तह निर्वाचनमा पार्टीलाई पहिलो शक्तिका रूपमा स्थापित गर्ने एमालेको लक्ष्य, आफ्नो पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने राजनीतिक दल नभएको अध्यक्ष ओलीको दावी। महेन्द्र सिंह धोनीले आइपिएल टिम चेन्नई सुपर किङ्सको कप्तानी छाडे, नयाँ कप्तानको जिम्मेवारी रविन्द्र जडेजालाई। र चिनिया विदेश मन्त्री वाङ यी अफगानिस्तान भ्रमणमा, तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तान पुग्ने पहिलो विदेश मन्त्री, आर्थिक सहयोगको विषयमा छलफल हुने।
समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने भएका छन्। यही चैत महिनाभित्र उनी भारत भ्रमणमा जाने तयारी भइरहेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणको बारेमा परराष्ट्र मन्त्रालय र नेपालस्थित भारतीय दूतावासबीच समन्वय भइरहेको छ।
प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भ्रमणका क्रममा रेल उद्घाटन साथै दुई पक्षीय आपसी चासोका विषयमा भारतीय पक्षसँग छलफल हुनेछ। यसबारे आवश्यक तयारीका लागि दुई देशबीच छलफल चलिरहेको छ। यसअघि पुसमा नै देउबा भारत भ्रमणमा जाने तयारी थियो, तर कोभिडका कारण अन्तिममा आएर कार्यक्रम रद्द भएको थियो। यस्तै चिनिया विदेश मन्त्री वाङ यी शुक्रबार नेपाल आउँदैछन्। उनको भ्रमण सकिए लगत्तै प्रधानमन्त्री देउबा भारत जान मिति तय हुने स्रोतको भनाइ छ। चिनिया विदेश मन्त्री शनिबार स्वदेश फर्कने कार्यक्रम छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले भारतको एक दिने औपचारिक भ्रमणका लागि प्रस्थान गरेका छन्। भारतीय सरकार तथा इङ्स इन्डिया 2022ले पर्यटन तथा नागरिक उड्डयनका क्षेत्रमा गर्न लागेको कार्यक्रममा सहभागी हुन मन्त्री आले भारत गएका हुन्।
निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 2 करोड मतपत्र छाप्ने तयारी गरेको छ। बिहिबार आयोगको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले करिब 1 करोड 77 लाख मतदाता रहेको र मतदाता संख्याभन्दा 10 देखि 15% मतपत्र प्रकाशन गरिने जानकारी दिए। मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रसँग छलफल प्रक्रिया अघि बढाइएको अर्यालले बताएका छन्।
आयोगले निर्वाचन प्रयोजनका लागि दर्ता भएका राष्ट्रिय दलको मान्यता नपाएका 73 दलको विभिन्न जिल्लामा रहेका उनीहरूको संगठनको चैत 6 गतेसम्म विवरण माग गरेकोमा सोको रुजु भइसकेको समेत जानकारी दिएको छ। यस्तै निर्वाचन आचार संहिता कार्यान्वयनका सन्दर्भमा देशका विभिन्न 15 स्थानमा कार्यक्रम आचार संहिता सचेतना कार्यक्रम सञ्चालन भइरहेको छ। मतदाता नामावली परिचय पत्र निर्माण सामग्री छपाईका लागि 6 फर्मसँग सम्झौता भएको आयोगले जनाएको छ। यस्तै मतदाता शिक्षाका लागि निर्वाचन सामग्री उत्पादनका लागि विभिन्न फर्महरूको आवेदन लिएको र त्यसबारे अध्ययन भइरहेको आयोगले जनाएको छ।
नेकपा एमाले आगामी स्थानीय तह निर्वाचनमा पार्टीलाई पहिलो शक्तिका रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। पार्टी केन्द्रीय कमिटिको बिहिबार सम्पन्न बैठकले एमालेलाई पहिलो शक्तिका रूपमा स्थापित गर्ने लक्ष्यसहितको निर्णय गरेको हो। बैठक समापन गर्दै अध्यक्ष केपी शर्मा ओलीले एउटै लयका साथ जनताको घर दैलोमा जान निर्देशन दिएका छन्। त्यस क्रममा अध्यक्ष ओलीले विचार, दृष्टिकोण र संगठनका हिसाबले एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने राजनैतिक दलहरू नभएको बताएका थिए। बैठकमा सातै प्रदेशका अध्यक्षले रिपोर्टिङ गरेका थिए, जसलाई बैठकले ग्रहण गरेको छ भने अध्यक्ष ओलीको प्रतिवेदन पनि पारित भएको छ।
अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदनमा सदस्यहरूले दिएका सुझाव समेटेर प्रतिवेदन सार्वजनिक गर्ने बैठकले निर्णय गरेको छ। साथै बैठकले विभागहरूको पूर्णता दिन केन्द्रीय सचिवालयलाई अधिकार प्रत्यायोजन गरेको छ। एमालेको विधानअनुसार प्रत्येक विभागमा 35 जना सदस्य रहने व्यवस्था छ। तीमध्ये धेरै विभागले पूर्णता पाउन बाँकी छ। बैठकले स्थानीय तह निर्वाचन उम्मेदवारीको मापदण्डबारे पनि निर्णय गरेको छ, जसमा वडा अध्यक्षको हकमा वडा कमिटिको सिफारिस, गाउँपालिकाको सिफारिस सहित जिल्ला कमिटिको निर्णय हुनेछ। यसैगरी गाउँ नगरका प्रमुख उपप्रमुखको गाउँ र नगर तथा जिल्लाको सिफारिसमा प्रदेशले निर्णय गर्नेछ। महानगर र उपमहानगरपालिकाको उम्मेद्वारको हकमा जिल्ला र प्रदेशको सिफारिसमा केन्द्रले निर्णय गर्ने भएको छ। एमाले उम्मेद्वार बन्न 6वटा मापदण्ड पारित गरेको छ, जसमा पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, योगदान र पार्टीप्रतिको निष्ठा तथा कार्यक्षमता, सुशासनप्रतिको दृष्टिकोण र सन्तुलन र समावेशितालाई आधार बनाइएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतबाट विद्युत आयातमा समस्या देखिए पनि लोडसेडिङ नहुने स्पष्ट पारेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले भारतमा विद्युतको मूल्य उच्च भएकाले खरिद नगर्दा केही समस्या देखिए पनि लोडसेडिङ नहुने स्पष्ट पारेका हुन्। उनले केही दिनभित्रै समस्या समाधान हुने बताएका छन्।
नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङले सुक्खा मौसममा देखिएको सङ्कट टार्न भारतसँग बिजुली किन्न खोज्दा अत्याधिक महँगो परेको बताएका छन्। भारतबाट महँगोमा बिजुली किन्दा 35 दिनमै करिब 8 अर्ब रुपियाँ बराबर घाटा हुने उनले जानकारी दिए। हालको समस्या छोटो अवधिको रहेको भन्दै उनले महँगोमै बिजुली किनेर भए पनि सबै उद्योगमा पर्याप्त बिजुली आपूर्ति गरिने बताएका छन्। रुस र युक्रेन युद्धको असर भारतीय ऊर्जा बजारमा पर्दा विद्युतको मूल्य वृद्धि हुन पुगेको उनको भनाइ छ। त्यस्तै उनले जेठपछि नेपालमै बिजुली उत्पादन बढ्ने र त्यसपछि समस्या नहुने दावी समेत गरेका छन्।
अहिले जुन हिसाबले हामी तामाकोशी आइसकेपछि एकदमै कम्फर्टेबल पोजिसनमा थियौँ। तामाकोशी 456 मेगावाट अहिले पनि चल्छ बेलुका राति, तर तामाकोशी चलाउनलाई हामीले केही इम्पोर्ट गरेर राति त्यो पानी फिल गर्नुपर्छ। बेस लोड अहिलेको बेस लोड भनेको 1150 मेगावाट जति छ मिनिमम लोड। त्यो भएको हुनाले अहिले हामी केही प्रोजेक्टहरू 200 मेगावाट जतिको प्रोजेक्ट असारसम्ममा आउँदैछ, थप प्रोजेक्टहरू आउँदैछ र त्यो गर्दाखेरि 2300-2400 मेगावाट हाम्रो यसपालिमा चाहिँ जेनेरेसन क्यापासिटी हुन्छ। 2000 मेगावाट नै हाम्रो लोड बढ्यो भने पनि हामीसँग 400-500 मेगावाट चाहिँ अहिले हामीले एक्सपोर्ट गर्न चाहिँ मिल्ने चाहिँ पावर छ र हामीले करिब करिब 800 मेगावाटको चाहिँ इन्डियामा एक्सपोर्ट गर्ने, यो ड्राई सिजनमा इन्डियामा एक्सपोर्ट गर्ने भनेर 800 मेगावाटको 6वटा हो कि 7वटा प्रोजेक्ट हामीले मिनिस्ट्री अफ पावर, इन्डियाको मिनिस्ट्री अफ पावरमा हामीले सबमिट गरेका छौँ। उहाँले पोजिटिभली त्यसको चाहिँ रिभ्यू गरिराख्नु भएको छ। हामीलाई लाग्छ यो वर्ष अस्ति जेएससी मिटिङमा पनि यो कुरा भएको छ र उहाँले पोजिटिभली यो ड्राई सिजनभन्दा अगाडि यो कुराहरू क्लियर हुन्छ भनेर हामीलाई चाहिँ यो कमिटमेन्ट दिनुभएको छ।
उनले अहिलेको बेसलोड करिब 1150 मेगावाट रहेको भन्दै विभिन्न आयोजना मार्फत विद्युत आपूर्ति सहज हुने विश्वास समेत व्यक्त गरेका छन्।
चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका समयमा तमु जलसायुक्त आयोजनाको विषयलाई उच्च प्राथमिकतामा राख्न सरकारको ध्यानाकर्षण गराइएको छ। आयोजना प्रभावित क्षेत्रका जनताको तर्फबाट प्रतिनिधि सभाका सांसदहरू योगेश भट्टराई, विजय सुब्बा, भवानी प्रसाद खापुङ, बसन्त नेमाङ र राजेन्द्र राईले बिहिबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई ध्यानाकर्षण पत्र बुझाएका हुन्।
ज्ञापन पत्र बुझाउँदै एमाले नेता तथा प्रतिनिधि सभाका सांसद योगेश भट्टराईले यसअघिको सरकारलाई पनि उक्त आयोजना अघि बढाउन ध्यानाकर्षण गर्दै आए पनि सोचे अनुरूप काम अघि बढ्न नसकेकाले पुनः ध्यानाकर्षण गरिएको जानकारी दिएका छन्। उनले उक्त आयोजना निर्माण भए प्रदेश एकका साथै सिङ्गो मुलुकको आर्थिक समृद्धिका लागि दीर्घकालीन रूपमा ढोका खुल्ने बताएका छन्।
वातावरणीय क्षति पनि त्यति यसको छैन र अरू नेपालका कतिपय आयोजनाभन्दा यो हरेक हिसाबले उपयुक्त छ भनेर हामीले पहिलेदेखि नै कुरा उठाउँदै आएको। तर आज अब चिनिया विदेश मन्त्रीको भ्रमण भोलिदेखि नेपालमा हुँदैछ, त्यो सिलसिलामा फेरि यो विषय अलिकति प्राथमिकताका साथ नेपालको सरकारको तर्फबाट अगाडि बढाइयोस् भनेर परराष्ट्र मन्त्रीज्यूलाई हामीले ताप्लेजुङको प्रतिनिधि सभाको सदस्य, पाँचथरको प्रतिनिधि सभा सदस्य, धनकुटा र तेह्रथुमको पनि प्रतिनिधि सभाका सदस्य हामी मिलेर उहाँलाई ज्ञापन पत्र बुझाएका छौँ।
बर्दसेकको ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटा हुँदै बहने तमोर नदीमा 205 मिटर अग्लो बाँध बाँधेर 763 मेगावाट विद्युत उत्पादन गर्न चीनका राष्ट्रपति सी जिनपिङको नोभेम्बर 2019मा भएको नेपाल भ्रमणका क्रममा लगानी बोर्ड र पावर चाइना कर्पोरेसन बीच सम्झौता भएको थियो। सम्झौताको समयमा 2 वर्षभित्र आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरेर 8 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने भनिए पनि अहिलेसम्म लगानीको मोडल निश्चित हुन नसकेको ज्ञापन पत्रमा भनिएको छ।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलको टिम चेन्नई सुपर किङ्सका महेन्द्र सिंह धोनीले कप्तानी छाडेका छन्। चेन्नईको सुरुवातदेखि कप्तानी गर्दै आएका धोनीले आगामी संस्करणबाट कप्तानी नगर्ने भएका हुन्। धोनीको स्थानमा चेन्नईले रविन्द्र जडेजालाई नयाँ कप्तानमा नियुक्त गरेको छ।
महेन्द्र सिंह धोनीलाई चेन्नईले मेगा अक्सनबाट 16 करोड भारूमा रिटेन गरेको थियो। जडेजा सन् 2012 देखि चेन्नईबाट आइपिएल खेल्न सुरु गरेका थिए। सन् 2016 र 17 को दुई संस्करण चेन्नईलाई प्रतिबन्ध लाग्दा उनले अन्य फ्रेन्चाइजबाट आइपिएल खेले। 15औं संस्करणको आइपिएल मार्च 26बाट सुरु हुँदैछ। उद्घाटन खेलमा साबिकको विजेता चेन्नईले कलकत्ता नाइट राइडर्सको सामना गर्नेछ। चेन्नईको इतिहासमा जडेजा तेस्रो कप्तान हुन्। धोनी बाहेक सुरेश रैनाले केही खेलमा चेन्नईको कप्तानी गरिसकेका छन्। धोनीको कप्तानी बिना पुरै सिजन चेन्नईले पहिलो पटक आइपिएल खेल्ने भएको छ। धोनीले चेन्नईबाट 204 खेलमा कप्तानी गरेका छन्। धोनीको कप्तानीमा चेन्नईले 4 पटक उपाधि समेत जितिसकेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनका विदेश मन्त्री वाङ यी अफगानिस्तान भ्रमणमा गएका छन्। उनी आज बिहिबार बिहान अफगानिस्तान पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गएको अगस्तमा तालिबान समूहले सत्ता कब्जा गरेपछि अफगानिस्तान पुग्ने वाङ पहिलो विदेश मन्त्री हुन्।
तालिबान सरकारका उच्च अधिकारी अहमद यासिरले चीनका विदेश मन्त्री काबुल आएको जानकारी दिँदै उनले इस्लामिक सहयोग संगठनको बैठकमा सहभागी हुने जानकारी समेत दिएका छन्। चीनले अर्को हप्ता अफगानिस्तानमा सहयोग गर्ने बारे छिमेकी देशहरूसँग छलफल गर्न लागेको छ। काबुल भ्रमणका क्रममा विदेश मन्त्री वाङले अफगानिस्तानलाई आर्थिक सहयोग जुटाउने बारे छलफल गर्नेछन्। चीन र अफगानिस्तान बीच 76 किलोमिटर लामो सीमा रहेकाले चीनले अफगानिस्तानबाट आतंकवादी खतरा नहोस् भन्ने छलफललाई तीव्रता दिएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।